नमस्ते सबैजनालाई, तपाईहरु सबैलाई चाहिँ रूपा बिन्दास च्यानलमा स्वागत छ है। आज फेरि अर्को भिडियो लिएर तपाईहरु समक्ष आएको छु। आज चाहिँ कोलचेस्टर नेपाली सोसाइटीको लेडिजहरुको चाहिँ तीज पार्टी छ है। त्यसको तपाईहरुलाई केही भिडियोहरु देखाउँछु। आज चाहिँ म अलिकति ढिलो भयो किन भोलि चाहिँ नेपाली मेलाको लागि चाहिँ खाजासाजा बनाउन 5 बजे भेला हुनुपर्ने, म त 6 बजे है ढिलो भयो। आज के के हुँदैछ त म तपाईहरुलाई देखाउँछु, हेर्दै जानुहोला है त।
म चाहिँ ढिलो आएको, यहाँ स्टार्टर पनि सुरु भइसकेको रहेछ है। यहाँ पुरा आमामा सबै रातै र पातै भएर आइरहेछ। नमस्ते नमस्ते। टिकट कता हो टिकट? अहिले यता एउटा
दिदीले त भ्लगमा किन्नुहुन्छ
भ्लगमा हो नि त, तिम्रो पनि तीज हो? ल ल। अनि अट्छ आज मान्छेहरू अट्छ? टिकट चाहिँ कसले कता बेचेछ अरे? ए हो, टिकट तापनको ऊ रहेछ। ह्याप्पी तीज, ह्याप्पी तीज है। ल ह्याप्पी तीज, ह्याप्पी तीज। नमस्ते, ह्याप्पी तीज। आया के भयो? आया नमस्ते नमस्ते। म टिकट लिएर आउँछु। सरी सरी। आमा नमस्ते। भोलि नेपाली मेलाको तयारी गर्दा गर्दा सेलरोटी हाल्दा हाल्दा होइन नि, त्यो र्यालीमा आउनेलाई खुलाउने के। यहाँ दाइले चाहिँ टिकटहरू बेच्नुहुन्छ। अब यो चाहिँ तिजको उस है। ह्याप्पी तीज है। व्रत हो, मकै छ व्रत हो भनेर मासु खाने व्रत हो। ल ल सबैलाई ह्याप्पी तीज है, ह्याप्पी तीज। त्यही त, फेरि जाने नि बिचरा, झन् भाइ झन्डै उति गायब भएको। ह्याप्पी तीज ह्याप्पी तीज। म चाहिँ अब पर पनि अब अहिले लास्टमा जानु पर्ला। खाना लिँदैछ है, दिदीबहिनीहरूले यता। सिएनएसको जिन्दाबाद है। ल रातै लगाएको देखेर अर्कै देखिने के मान्छेहरू, अस्तिको होलिडेको अर्कै, अहिले अर्कै। ल स्टार्टर खाने यतातिर सबैले खाँदैछ, सबै नयाँ नयाँ देखिन्छ।
दिँदै म यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। धन्यवाद। सर्वप्रथम हेल्थ एन्ड सेफ्टीमा जानुपर्ने हुन्छ र त्यस पछाडि हामी welcome सिटमा जानेछौँ। र सबैभन्दा पहिले म यस आजको सम्पूर्ण कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन म हाम्रो कोलचेस्टर नेपाली सोसाइटीका लेडिज कोअर्डिनेटर कमला खत्री बोहराज्यूलाई म यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई ताली बजाएर सम्मान गर्दैछ त है। धन्यवाद छ। र यसै क्रममा आजको यो हाम्रो कार्यक्रमलाई सफल पार्न सबैभन्दा पहिले हामी सिनियरलाई चाहिँ मान्नेछौँ, जसले गर्दाखेरि आजको यो कार्यक्रममा उपस्थिति मध्ये सबैभन्दा सिनियर आदरणीय दिदी हुनुहुन्छ रामरेखा राईज्यू। तपाईँले पनि म यो मञ्चमा आइदिनु र म हार्दिक अनुरोध गर्दछु। प्लिज उहाँले पनि ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आजको यो कार्यक्रममा सबैभन्दा उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ र उहाँलाई हामी यस मञ्चमा बोलाइरहेका छौँ। र यसै क्रममा मैले देखिरहेको छु आदरणीय दिदी रूपा पुन्ज्यू, म तपाईँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ हाम्रो मिना पुन्ज्यू, यहाँलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु।
Thank you. म यहीँबाट
र यसै गरी हाम्रो जति पनि मिसेस तिजका विजेता विनरहरू सबैजनालाई म यथास्थानमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हेल्थ एन्ड सेफ्टी अनि स्वागत मन्तव्य तथा यो तिजको कार्यक्रमको लागि उद्देश्यहरू र आफ्नो मन्तव्य राखिदिनु हुन
भनिसक्नुभयो, मैले खासै भनिरहनु पर्दैन, तर पनि म एउटा लेडिजको कोअर्डिनेटरको नाताले एक दुई शब्द भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सुनि मेरो सहकर्मी साथीले नै भनिसक्नुभयो कार्यक्रमको बारेमा। धन्यवाद आइदिनु भएकोमा। र सबैभन्दा पहिला चाहिँ हाम्रो साउन्ड सिस्टममा बस्नुहुने मित्र दाईलाई पनि धन्यवाद भन्न चाहन्छु।
हल्ला गरेर
खाना हाम्रो all the way from Aldershot खानाको लागि पनि टेस्ट गरिदिनु होला र फिडब्याक दिन नबिर्सिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। अरू सबै मेरो साथीले समेट्नुहुनेछ। धन्यवाद, नमस्ते, ह्याप्पी तिज।
वीर गोर्खाहरूको योगदान, शहादत र बलिदानले गर्दाखेरि हामी युके लन्डनको चाहिँ कोल्चेस्टर भन्ने ठाउँमा बसोबास गर्न सफल भएका सम्पूर्ण नेपालीका परिवार, गोर्खालीका परिवारहरूप्रति र जो जति शहादत प्राप्त गरेका छन् उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै र हामीले जहिले पनि यसरी नै वीर गोर्खाहरूको नाम र इतिहास राख्न सफल हौँ भन्ने श्रद्धा सुमन व्यक्त गर्दै म कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू र कोअर्डिनेटरज्यूलाई म धन्यवाद दिँदै हामी अब नेसनल एन्थम बजाउनेछौँ र नेसनल।
ल ताली ताली ताली। कोही बाहिरतिर छन्, खाने बेलामा भरिन्छ छैन छैन। अब हामी चाहिँ टिकट बेच्न हिँड्यो, राफल टिकट बेच्न। हजुर चुज गर्नुहोस् कुन चाहिँ यो दुईटामा। ए ल ल, एकजनाले लिनुभयो। दिनु, यो गर्नु त। हेर झल्लीले के खाएको। झल्ले।
अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ लास्टमा जानुका मगर। जानुका मगरज्यू, तपाईँ पनि यस कार्यक्रममा आइदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ पार्टिसिपेट लिनेहरू चाहिँ नानीहरू, यता चाहिँ जज, तिनजना चाहिँ जज हुनुहुन्छ है।
र अलमोस्ट सबैजनाको नाम आइसक्यो जस्तो लागेको छ।
आजको जज पहिला विनरहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
हाम्रो जम्मा 14जना हुनुभएको थियो, 14जना चाहिँ कमलाजी चाहिँ उहाँ सहभागी नहुने हुनुभयो र उहाँको ठाउँमा चाहिँ उहाँ जानुका मगरज्यू आउनुभएको छ र 13जना।
धन्यवाद।
तालीमा कन्जुसाइ नगर्नु है ल।
सम्पूर्णमा 2082 साल तीजको शुभकामना। सम्पूर्णमा दिदीबहिनी आमाहरूलाई सबैजनामा शुभकामना धेरै धेरै। र आजको 2025 मिसेस तीज कम्पिटिसनमा म आफूलाई जजको रूपमा पाउँदा एकदमै आभारी छु। र आज हुन गइरहेको मिसेस तीजमा दिदीहरू एकदमै राम्री भएर आउनु भएको छ, सम्पूर्ण सबैजना एकदमै ब्युटिफुल भएर आउनुभएको छ र यहाँहरूले यस्तो पार्टिसिपेट गरिदिनु भयो होइन, यसैमा हामी धेरै खुसी छौँ र हजुर यहाँलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ गइरहेको मिसेस तीजसँग सम्पूर्ण सहभागी दिदीबहिनीहरूलाई, आमालाई धेरै धेरै शुभकामना। र एउटा यो रमाइलो पात्र हो कि अर्थात् यो मन नदुखाउनु होला, म किन भइनँ, म मिसेस तीज किन भइनँ भनेर मन चाहिँ नदुखाउनु होला। एउटा रमाइलो सेलिब्रेसन टाइपको ऊ हो। यति भन्दै म मेरो दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
आयोजक समिति हार्दिक अनुरोध गर्न चाहन्छौँ र तपाईँहरूले हेर्नुपर्ने, हामीले हेर्नुपर्ने अनि के के गरिन्छ र कसरी हिँडिन्छ, कसरी लाइन्छ र त्यही अनुसारको अनुशासनलाई टिपेर तपाईँले पोइन्ट गर्नुहुनेछ भने हामी विश्वस्त छौँ भन्दै यहाँहरू सबैलाई अग्रिम शुभकामना। र तपाईँहरू नर्भस छैन नि है, नर्भस छैन नि है, नर्भस नभइकन एकदम मिठो मुस्कानका साथै, छोरी मान्छे त मुस्कानले नै केटा मान्छे लड्छ अरे होइन, त्यसैले गर्दाखेरि बत्तीसे दन्त बत्ती लक्षिने लक्षण नै त सबै।
फर्स्ट राउन्डको को को फालिनुहुन्छ हामीले त्यो पहिला नाम लिनेछौँ। सबैजना नै राम्रो देखिनु भएको छ, कृपया म फाल्ने भए पनि अब बेस्टमा बेस्ट चुनिन्छ होइन, त्यो कुरा हजुरहरूले बुझिदिनु होला, मन चाहिँ नदुखाउनु होला। दिन्छु आफ्नो परिचय गर्न है त, बिचमा आएर परिचय दिनु होला आफ्नो।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम Shobha BC and happy Teej all of you.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अनुपमा घिमिरे र सबैलाई ह्याप्पी तीज, रमाम नाचौँ गाम है।
हेलो, नमस्कार सबैजनालाई। म चाहिँ शान्ता टेम्ले। सबैलाई ह्याप्पी तीज। Thank you.
यहाँ उपस्थित सम्पूर्णमा म अन्जु ढुङ्गानाको तर्फबाट नमस्कार एन्ड ह्याप्पी तीज भन्न चाहन्छु। Thank you.
र हामी अब फर्स्ट राउन्डमा जाँदैछौँ। फर्स्ट राउन्डमा पहिला सिलेक्ट हुनेको नाम भनौँ कि फालिनेको नाम भनौँ? सिलेक्ट हुनेको भनौँ है त। र हाम्रो मिसेस तिज 2025 को मिसेस तिज फर्स्ट राउन्डमा सिलेक्ट हुनुभएको छ शान्ता तेम्बे लिम्बू। यहाँलाई म अगाडि बोलाउन चाहन्छु जोरदार तालीका साथ। र नेक्स्ट हुनुहुन्छ अन्जु ढुङ्गाना दाहाल, यहाँलाई धेरै धेरै बधाई छ। नेक्स्ट हुनुहुन्छ जानुका गुरुङ, जानुका गुरुङ, जानुका मगर, सरी। र नेक्स्ट हुनुहुन्छ प्रियङ्का गुरुङ, दिव्या सारू मगर, प्रनिता राई, हजुर कविता, प्लिज welcome. हस् त यहाँ र 6 जना सिलेक्ट हुनुभएको छ फर्स्ट राउन्डमा। र जो जो सिलेक्ट हुनु भएन उहाँहरूलाई धेरै धेरै सरी भन्न चाहन्छु, किनकि हामीले पनि सानो सानो हेरेर छनौट गर्नुपर्ने हुन्छ। यहाँ कोहीले माइली तिलहरी हरियो पिङ्क लाउनु भएको छ र शोभामा चाहिँ हाम्रो छर्के तिलहरी देखिएन, डोरी देखिएन, त्यसको लागि माफी प्राप्त। र हाम्रो अनुपमाजीमा चाहिँ एकदमै राम्रै हुनुहुन्छ हजुर। Next time for sure एकदमै पुरै भरिपूर्ण भएर आउनुहुनेछ। धन्यवाद पार्टिसिपेट हुनुभएकोमा। र हाम्रो सानो ज्ञानेशनज्यू, उहाँको चाहिँ पिङ्क माइली तिलहरी भएको भएर उहाँलाई अलि लिनु मिलेन र ब्लाउज पनि म्याचिङ नभएको भएर उहाँलाई धेरै धेरै क्षमा प्राप्ति हुन्छ। Sorry, next time for sure. र यहाँ 6 जनालाई धेरै धेरै, 7 जनालाई धेरै धेरै congratulations for second round. Thank you.
पूर्व तयारी हामी छैनौँ, अवश्य पनि हामी यहीँबाट सिकेर अगाडि बढिरहेका छौँ होइन। र अलिकति तपाईँको परिचय पनि गर्नुपर्ने भएको हुनाले प्लिज शान्ता।
अलिक बराबर हुनुभएको दिदीबहिनी अलिक चिच्याउनु त को हुनु होला त आजको मिसेस तिज? ल बराबर। ल हामी ढिला नगरिकन अब मनोरञ्जन पनि नाच्नु पनि पर्छ, त्यही भएर म चाहिँ ढिला नगरिकन हामी 3 जना टप 3 सिलेक्ट गर्नेछौँ 7 जना मध्ये। हाम्रो टप 3 मा पर्नु भएको छ को होला त? को होला त? ल भएन भएन, हुटिङ भएन, हुटिङ भएन। र हाम्रो टप 3 मा पर्नु भएको छ जानुका मगर, कृपया अगाडि आइदिनु होला। उहाँलाई धेरै धेरै धन्यवाद छ, यस्तो उमेरमा पनि यस्तो जोस, यस्तो जागर उहाँलाई मान्नै पर्छ। उहाँको लागि एकजना सबैजना जोरदार ताली साथ। र हाम्रो टप 3 मा सेकेन्ड नाम मैले भनिराख्न गइरहेको छु, उहाँको नाम हो प्रियङ्का गुरुङ। यहाँलाई धेरै धेरै बधाई छ। र हाम्रो टप 3 मा पर्नु भएको छ अन्जु ढुङ्गाना दाहाल, यहाँलाई धेरै धेरै बधाई छ 3 जनालाई। र बाँकी 4 जना एकदमै क्षमा प्राप्ति छु, उहाँहरूको केही कुरा नमिलेको भएर उहाँहरूलाई सिलेक्ट गर्न सकिएन।
धेरै धेरै बधाई दिन चाहन्छौँ र हाम्रो चारजना बहिनीहरूलाई पनि सहभागी हुनुभएकोमा तपाईँलाई बधाईसहित धन्यवाद दिन चाहन्छौँ। काम सानो होस् या ठुलो होस्, कति गाह्रो हुन्छ, त्यसैले भन्छु सुरुवात भनेको यो स्टेज हो। यही स्टेजले चाहिँ भोलि विश्वसम्म आफ्नो पहिचान बनाउने, क्षमता बनाउने एउटा कदर आँट दरिलो बनाउँछ भन्न चाहन्छु। प्लिज तपाईँहरू हल्ला नगरी बसिदिनु हुन पनि अनुरोध गर्दछु है। हाम्रो अब हामी चाहिँ एकदम फाइनलमा पुगेका छौँ। अब उहाँको प्रस्तुति रहनेछ फेरि पनि। तपाईँहरूलाई म फेरि ब्याक
हाम्रो जानुका मगर आमाले यहाँलाई धेरै धेरै बधाई छ। यहाँले थर्ड पोजिसन प्राप्त गर्नुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ। आजको मिसेस तिज 2025 को सेकेन्ड रनर अप हुनुहुन्छ। अन्जु कि प्रियङ्का? अन्जु, प्रियङ्का भनिदिउँ त ल, बराबर विनर हुनुहुन्छ अन्जु ढुङ्गाना दहाल। यहाँलाई धेरै धेरै बधाई छ। र त्यसै गरी हाम्रो मिसेस तिजको फर्स्ट रनर अप यानि कि सेकेन्ड पोजिसन हासिल गर्नुभएको छ हाम्रो प्रियङ्का गुरुङले। यहाँ तिनैजनालाई धेरै धेरै बधाई छ। धन्यवाद।
हाम्रा मनिषा लिम्बुज्यूलाई पनि आफ्नै साइडमा गएर उभिदिनु हुन म अनुरोध गर्दछु। हजुर चाहिँ त्यहाँ हुनुभयो र ग्यावलीजी साइडमा र हाम्रो मनिषाजी चाहिँ हाम्रो जानुका दिज्यूको साइडमा आइदिन म अनुरोध गर्दछु। र म ल हेर्नुहोस् है, हाम्रो 2024 का विनर हाम्रो अङ्किता 24 का हुनुहुन्छ भने उहाँ चाहिँ 2024 को हो, ए 22 को हो, तर हाम्रो 24 का सेकेन्ड रनर अप उहाँ चाहिँ नेपालवासी हुनुभएको हुनाले उहाँको अनुपस्थितिमा चाहिँ हामीले उहाँले रिक्वेस्ट गरेर चाहिँ उहाँ आउनु भएको छ भने हाम्रो मनिषाजी चाहिँ 2024 को सेकेन्ड रनर अप हुनुहुन्छ।
Happy Teej to everyone. Namaste, म अङ्किता बगाले अर्याल। लास्ट इयर 2024मा म मिसेस तिज भएको थिएँ। एकदम धेरै धेरै आभारी छु त्यसको लागि, मलाई बनाउनु भएकोमा। र यस वर्ष अन्जु भएको छ, हामी एकदम खुसी छौँ। हामीले एकदम ट्राई गरेर फेयर डिसिजन लिन एकदम कोसिस गऱ्यौँ। त्यसको लागि कति धेरैजना हुनुहुन्थ्यो यहाँ, जसले धेरै कुरा लगाउनु भएको थिएन, तर धेरै धेरै राम्रो हुनुहुन्थ्यो। त्यही भएर हामीले आमालाई चुज गऱ्यौँ टु इन्करेज हर। भोलि पर्सि अर्को वर्ष यस्तै उहाँको एजको आमाहरू अगाडि बढेर आउनु नलजाइकन र हाम्रो कोल्चेस्टरको यस्तो प्रोग्रामलाई अगाडि बढाउँ भन्दै दुई चार शब्दहरू टुङ्ग्याउन चाहन्छु।
धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु र म एउटा प्रश्न सोध्न चाहन्छु हाम्रा 2024 का मिसेस तिजलाई। हजुरले 1 इयर चाहिँ यो क्राउन लगाइरहनु भएको छ, हजुरको शिरमा बलिरहेको छ। मान्छे हेर्दाखेरि पनि म ऐश्वर्या राई भन्दा कमिलो देख्दिनँ, हो कि होइन? तर आजको दिनबाट चाहिँ तपाईँको क्राउन चाहिँ 2024 का विनरलाई हस्तान्तरण गर्दैछौँ र तपाईँलाई चाहिँ अब कस्तो लागिरहेछ यसको विषयमा?
मलाई एकदम खुसी लागेको छ, किनभने यो अपर्च्युनिटी सबैले पाउनुपर्छ। म अघिल्लो वर्ष भए, यो वर्ष अन्जु हुँदैछ, नेक्स्ट इयर अरू आउनुहुन्छ, नयाँ नयाँ मेम्बर हाम्रो कोल्चेस्टरमा आउनु भएको छ, सबैलाई पालो दिनुपर्छ जस्तो लाग्छ।
यसलाई भन्छ उच्च विचार। खै त ताली हौ तपाईँहरूबाट, किनभने म र हामीमा कति फरक पर्छ होइन? म भने म मात्रै हुन्छ भने हामी भनेपछि हामी सबैको लागि। त्यसैले गर्दा हामी यति रङ्गी बिरङ्गी दिदीबहिनीहरू भेला भएका छौँ यो कोलचेस्टरमा। आज यस्तो रमाइलो कार्यक्रम गरिरहेका छौँ। यहाँ सबैजनालाई चाहिँ हामी सबै आजको उपस्थित महिलाहरूको तर्फबाट र कोलचेस्टर नेपाली सोसाइटीको तर्फबाट जसले यो कार्यक्रम अर्गनाइज गर्नुभएको छ र कोअर्डिनेटर हाम्रो कमला बोहरा खत्रीजी हुनुहुन्छ र हामी यहाँ सबैको तर्फबाट हार्दिक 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 बधाई दिन चाहन्छौँ। र यति भन्दै म हाम्रो कुरेटरज्यूलाई फता र फुलहरू तयार पारिदिन म अनुरोध गर्दछु र उहाँहरूको आफ्नो आफ्नै साइडमा आफ्नो आफ्नैलाई पहिरन गरिदिनुहुन्छ। प्लिज कसैले उहाँहरूको पिक्चर पनि लिँदैन म अनुरोध गर्दछु। फोटो भनेको चाहिँ हामी मरेर गए पनि जिन्दा रहने हो, इतिहास रहने हो। त्यसैले सबैले फोटो खिचेर चाहिँ उहाँलाई पनि उपलब्ध गरिदिनु होला। हामीले आज क्यामेराम्यान उपलब्ध गर्न सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। तर नेक्स्ट टाइम तपाईँहरूको र तपाईँले तपाईँको साथी पनि ल्याएर चाहिँ एटेन्डेन्स धेरै हुनुहुन्छ भने अवश्य हामी भिडियो क्यामेराम्यानहरू पनि उपलब्ध गराउनेछौँ। भन्दै म सर्वप्रथम सेकेन्ड रनर अप 2024 हाम्रो मनिषा लिम्बूज्यूले 2025का र तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। तपाईँको यो उमेर आएर पनि, उमेर पचपनका मन बचपनका, मान्छे जस्तो भए पनि हिम्मत चाहिँ कहिले हार्नुहुन्न है। हेर्नुहोस्, उदाहरणको लागि, एक्जाम्पलको लागि उहाँ हाम्रो जानुका मगरज्यूलाई हेर्नुहोस्, यसलाई धेरै धेरै बधाई तथा शुभकामना। क्यामेरा छ के गर्नु है, तर पनि म ताली मागिरहन्छु, तपाईँहरूले मलाई गन्दै माइन्ड नगर्नुहोस् ल। यहाँ प्रियङ्का गुरुङज्यू, तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। भन्दै प्लिज उहाँहरूको पिक्चर अथवा भिडियो लिन म अनुरोध गर्दछु। र अब लास्टमा रहेको छ विनरको कसो खै कविता अर्यालज्यू, हजुरको आफ्नो कार्यक्रम पुरा गर्नुभएकोमा तपाईँलाई म बधाई दिन चाहन्छु। र तपाईँले लाउनु भएको क्राउन पनि चट्टसँगले लगाइदिनु होला। र यो जतिखेर उहाँले क्राउन आफ्नो शिरबाट उठाउनुहुन्छ नि, प्लिज त्यो पिक्चर त्यो भिडियो चाहिँ राम्रोसँगले क्याच गर्नुहोस् है ल। हजुर, धेरै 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 बधाई तथा शुभकामना अन्जु ढुङ्गाना दमाल। यहाँलाई जोर ताली बजाएर उहाँलाई खै त हुटिङ बजाइदिनुहोस् न हौ, महिलाले महिलालाई सपोर्ट गर्नुपर्छ है। धेरै धेरै बधाई तथा शुभकामना। धन्यवाद छ तपाईँहरूको जजमेन्ट, तपाईँहरूले दुःख गर्नुभएको छ, जजमेन्ट गर्नुभएको छ, नाम टिप्नु भएको छ, पार्टिसिपेटलाई इन्करेज गर्नुभएको छ। यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो अन्जु बहिनी चाहिँ बस्नुहोस्, अनि तपाईँहरू साइड साइडमा गएर तिनजनाको पिक्चर खिच्नुपर्छ। तिनजना उभिनुहोस् ल।
सबै है।
ल उहाँको फोटो खिचिदिनु होला पहिला।
तपाईँको मिसेस तिजसँग फोटो पनि खिच्ने गर्नुहोस् र नेक्स्ट इयर तपाईँहरूले पनि भाग लिनु पनि यहाँ नाच्ने, जो धेरै नाच्नुहुन्छ उहाँ धेरै बाँच्नुहुन्छ।
ओ खाना 2025 को मिसेस कोलचेस्टर तिज, ए मिसेस तिज है।
त्यसले गर्दा त्यस कार्यक्रम
बधाई छ नानीलाई। ल है, ल
धेरै धेरै शुभकामना सबैजनालाई।
जे होस्, आशा छ सबैले रमाइलो गर्यो होला। किन चुप्प भनेको त खाना लाएर रहेछ नि र, चुप्पै रहेछ त। किन चुप्प भनेको त मुखतिर जाने रहेछ र। हो कमला, नचिनेको भए।
पुगेँ है साथी हो। 2025 को तिज पार्टी पनि रमाइलोसँग मनाइयो अनि मिसेस तिज कम्पिटिसन पनि जस रमाइलो भयो, सबैले इन्जोय गर्नुभयो होला। धेरै दिदीबहिनीहरू आउनुभएको थियो, नानीहरू आउनुभएको थियो, उनीहरू पनि जस इन्जोय गरे। अनि खानासाना खाइसकेपछि चाहिँ फेरि नाच्ने क्रम जारी नै थियो, तर म चाहिँ घर आएँ किनभने भोलि छिटो उठ्नुपर्छ नि त, त्यसले गर्दाखेरि जस आजको यो तिज पार्टीको भिडियो पनि यहीँ आएर समाप्त हुन्छ है। तपाईँहरू जहाँ हुनुहुन्छ हेल्थी ह्याप्पी रहनुहोला है, भगवान्सँग यही प्रार्थना छ, सबैजना सुखी रहनुहोला है त भन्दै अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई बाई बाई फर now.